नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली, एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा लक्ष्मी ज्ञवाली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल कार्यक्रममा म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूका मेरो भिडियो पुगेमा सब्सक्राइब, लाइक र सेयर गरी मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु हुन पनि म अनुरोध गर्दछु। यो कमेन्टले मलाई अझ हौसला र सिक्ने अवसर प्राप्त गर्नेछ। चन्द्रमाको गोचर अनुसार राशिफल तयार गर्ने गरिन्छ र चन्द्रमाले विभिन्न राशिमा 12औं भाव अन्तर्गत 1 देखि 12औं भावमा कुन कुन स्थानमा कसरी हेर्छ र सोही आधारमा राशिफल तयार गरिन्छ। चन्द्रमाको राशि लग्नमा चन्द्रमा बस्दा राम्रो, तेस्रो राम्रो, छैटौँ सातौँ राम्रो र दशौँ र एघारौँ राम्रो मानिन्छ। अरू शुक्ल पक्षको दोस्रो पनि राम्रै मानिन्छ, पाँचौँ पनि राम्रै मानिन्छ, नौौँ पनि राम्रै मानिन्छ। बाँकी भागमा चन्द्रमाको फल परेको दिन त्यति राम्रो मानिँदैन र उक्त दिनहरूमा नयाँ काम सकभर सुरु नगर्दा राम्रो हुने ज्योतिषशास्त्रको मत छ। र आज हामी विक्रम सम्वत 2078 साल वैशाख 6 गते सोमबार अर्थात् सन् 2021 अप्रिल 19 तारिकको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। आज सूर्य उत्तरायणी राक्षस नाम संवत्सरे वसन्त ऋतौ र आज सूर्योदय बिहान 5:38 र अस्त बेलुका 6:30 पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार पञ्चाङ्गमा आधारित हुनेछ र देशान्तर र अक्षांशको आधारमा कुनै ठाउँमा सूर्योदय ढिलो हुनेछ र कुनै ठाउँमा छिटो हुनेछ। त्यसैले हामीले राष्ट्रिय स्ट्यान्डर्ड टाइमलाई मात्र यहाँ उल्लेख गरेका छौँ। आज चैत्र शुक्ल सप्तमी तिथि रहेको छ, 34 घडी 39 पला उपर अष्टमी तिथि रहेको छ। पुनर्वसु नक्षत्र रहेको छ, 52 घटी 18 पला उपर तिखे रहेको छ। बेलुकी 8 बजेसम्म मिथुनमा चन्द्रमा हुनेछन्। 8 बजेसम्म जन्मिने जातक मिथुन राशिका हुनेछन् र उपर कर्कट राशिका हुनेछन् र मिथुनका चन्द्रमा पश्चिम हुन्छन् र आज खासै यात्राको लागि शुभ दिन होइन र यदि जानै पर्ने भएमा शुभ शकुनका साथ यात्रा गर्दा राम्रो हुन्छ। र सुकर्म योग 27 घटी 1 पला रहेको छ, उता ध्रुव योग रहेको छ। त्यस अब हाम्रो पञ्चाङ्ग खण्ड यहीँ समाप्त भयो। अब हामी दैनिक राशिफलतर्फ जान्छौँ। मेष राशिका जातकका लागि आजको दिन साहस बढ्नेछ, कुनै पनि काम गर्दा साहस बढ्नेछ र आर्थिक उपार्जन, सामाजिक मान प्रतिष्ठा वृद्धि हुनेछ। इष्टमित्रहरूबाट सहयोग मिल्नेछ। प्रतिस्पर्धामा संलग्न भए पनि जितिनेछ। पशु, धन, राजनीति, व्यापारी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज दिन राम्रो रहेको छ। र सदा मेष राशिका जातकले ओम ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जपेमा राम्रो हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक। वृश्चिक राशिका जातकले आज नयाँ काम सुरु गर्दा राम्रो देखिन्छ। चलिरहेका कामहरूमा प्रगतितिर उन्मुख भएको पाइनेछ। विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, नोकरीमा संलग्न पक्ष सबैका लागि दिन शुभ छ। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जपेमा अझ सिद्धि हुने मत रहेको छ। त्यस्तै मिथुन राशि, लग्नमा चन्द्रमा भएकाले अन्नलाभ भन्छ। त्यसैले मिथुन राशिका जातकका लागि पनि आज राम्रो दिन रहेको छ र व्यापारमा नयाँ कार्ययोजना बनाएर जाँदा राम्रो देखिन्छ। कर्मचारीहरूले अफिसमा सजिलै कार्य सम्पादन गर्नेछन्, प्रशंसाका पात्र पनि बन्न सक्नेछन्।
किसान, मजदुर, वैदेशिक क्षेत्र, नोकरी, राजनीति सबै क्षेत्रका व्यक्तिहरूका लागि आज प्रगति उन्मुख दिन छ। र सदा मिथुन राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र जपेमा 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै कर्कट राशि। कर्कट राशिका जातकका लागि आज त्यति राम्रो दिन छैन। सङ्गत गर्दा ध्यान दिनुपर्नेछ। खराब व्यक्तिहरूसँग सङ्गत हुन सक्नेछ। मनमा अनेक नकारात्मक भ्रमहरू उत्पन्न हुन सक्नेछन्। आर्थिक क्षति हुन सक्नेछ। औषधि उपचारमा संलग्न हुनुपर्नेछ। त्यसैले कर्कट राशिका जातकहरूको आज खर्च बढ्नेछ। त्यसैले सावधानीका साथ चल्न जरुरी छ। सदा कर्कट राशिका जातकहरूले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ सिंह। सिंह राशिका जातकका लागि आज दिन राम्रो परेको छ। नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ भने सफलतातर्फ जानेछ। विविध लाभ हुनेछ। किसान, मजदुर, राजनीति, शिक्षाप्रेमी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष सबैका लागि उन्नतितर्फ उन्मुख हुने दिन छ र शिक्षामा बल पुग्नेछ। र सदा सिंह राशिका जातकले ओम ह्रीं श्री सूर्याय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर भएकाले जो जो जुन पेसा, व्यवसाय, नोकरी, राजनीतिमा संलग्न हुनुहुन्छ उक्त पक्षमा प्रशंसाको पात्र बन्न पाउनुहुनेछ। सोचेका कामहरू पुरा हुनेछन्। अफिसमा आफूभन्दा माथिका र तलका कर्मचारीहरूले सहयोग गर्नेछन्। प्रशंसाको पात्र पुरस्कृत पनि हुन सकिनेछ। र सदा कन्या राशिका जातकले ओम बुम बुधाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ तुला। चन्द्रमाको नवौं गोचर परेकाले धार्मिक क्रियाकलापमा संलग्न हुन पाइनेछ। दिनदुखीहरूको सेवामा संलग्न हुन पाइनेछ र विभिन्न पेसा व्यवसायका व्यक्तिहरूका लागि शुक्ल पक्षको चन्द्रमा भएकोले प्रगति उन्नतितर्फ उन्मुख गराउनेछ। र सदा तुला राशिका जातकले ओम ह्रीं बृहस्पतये नमः यसरी ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर भएकोले कष्ट भन्दछ। शारीरिक मानसिक अस्वस्थता हुन सक्छ। यातायातमा सचेत हुन जरुरी छ भने खराब समाचारहरू सुन्न पनि आउन सक्छ। त्यसैले आठौं चन्द्रमा हुने जातक वृश्चिक राशिका अलिकति सावधानका साथ चल्नुपर्नेछ। सानो काम गर्दा पनि अडचन आउन सक्छ। र सदा वृश्चिक राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै धनु राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। धन एवं विपरीत लिङ्गीहरूबाट सहयोग सफलता प्राप्त हुनेछ। परिवारमा मेलमिलाप बढ्नेछ। साझेदारहरूका लागि सहयोगीहरूको हात बढ्नेछ। सोचेका क्रियाकलापहरू पुरा हुनेछन् र आजको दिन नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ भने पनि राम्रो छ। र सदा धनुराशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ, यसले धनलाभ भन्छ र प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। आफन्तहरूबाट पनि सहयोग मिल्नेछ। पेसा व्यवसाय उद्योग धन्दामा संलग्न पक्षहरूका लागि अझ राम्रो दिन छ। व्यापारमा संलग्न पक्षहरूका लागि उन्नति उन्मुख छ। विगतमा भन्दा बढी ग्राहकहरू पसलमा आउनेछन् र दिन सकारात्मक छ। छैटौं चन्द्रमाको गोचरले आर्थिक उन्नतितर्फ लम्बाएको छ, तर अवरोध सिर्जना गर्ने पक्ष पनि आउँछ। शत्रुभाव भएकोले छैटौं आउँछ, तर जितिन्छ सजिलै। र सदा मकर राशिका जातकले ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै कुम्भ राशिका जातकका लागि चन्द्रमाको गोचर पाँचौं छ। बौद्धिक क्षेत्रमा दखल बढ्नेछ। तपाईको बौद्धिक पक्षले अरूलाई प्रभावित पार्न सक्नेछ। सन्तान सुख मिल्नेछ र सोचेका कुराहरू सजिलै पुरा हुनेछ। र चन्द्रमाको गोचर शुक्ल पक्षको भएकाले राम्रो हो, तर फिफ्थ हाउसको चन्द्रमा त्यति राम्रो मानिँदैन, कहीँ समस्याहरू सिर्जना पनि हुन सक्छन्, सावधानी जरुरत छ। र चन्द्रमाको गोचर अब यसको लागि ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। जहाँसम्म अन्तिम राशि छ मीन राशि। चन्द्रमाको चौथो गोचर भएकोले त्यति राम्रो मानिँदैन, त्यसैले काम गर्दा सावधानीका साथ, सुझबुझका साथ, आफूभन्दा ठुला बडाको सल्लाह सुझावका लिएर र लाभ अमृत र शुभ बेलामा काम सुरु गर्दा राम्रो होला। शत्रुहरू सलबलाउलान्, तनाव सिर्जना हुन सक्छ र आफन्त भन्नेहरूबाटै धोका हुन सक्छ। त्यसैले सावधानीका साथ मीन राशिका जातक अगाडि बढ्नु जरुरी छ। आजको राशिफल सक्नु अघि अब मीन राशिको तान्त्रिक मन्त्र ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। हस्त, आजको राशिफल यही हामी समाप्त गर्छौँ। नमस्कार।